अनि पूर्व गृहमन्त्री भैरहवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरहवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। सँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छ। अहिले उहाँ बसेको चाहिँ सिङ्गल छ। अनि पूर्व गृहमन्त्री भैरहवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरहवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ। हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। सँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छ। अहिले उहाँ बसेको चाहिँ सिङ्गल छ।